गुड मर्निङ साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ होला। आज चाहिँ म नयाँ दिनको साथसाथै नयाँ भिडियोसँग म प्रवेश गरिसकेको छु। अनि आज म देखाउने छु तपाईँहरूलाई मेरो यो दिनभरिको कुराहरू, काम कुराहरू। मेरो बिल्ली पनि उठिसक्यो। मैले चाहिँ माछालाई घाँस पनि हालिदिइसकेँ। मेरो दिनको सुरुवात चाहिँ एक कप पानीबाट हुन्छ। अब म चाहिँ कुखुरा छोडिदिन्छु गएर। आज पनि घाम चाहिँ जोड लाग्ने रहेछ। यहाँ चाहिँ कुखुराको चारो। हाम्रोमा चाहिँ यस्तो सानो सानो पनि छ। यो फर्सी चाहिँ कुहेर झरेको झरै गर्छ, के गर्नुपर्ने हौ? यसरी कुहिन्छ क्या सबै। कति फलिसक्यो तर सबै कुहेर यसरी झरेर बढ्नै पाएको छैन। मकै बल्ल बल्ल भयो है। यो मकैहरू चाहिँ मैले जानी नजानी सकि नसकी आफै छरेको रोपेको र पनि भयो। छान्दै छान्दै गर्दैछु, छिप्पेको हेर्दै हेर्दै भाँच्दैछु। फाइनल्ली यति चाहिँ भयो। अरू मकैहरू चाहिँ छिप्पेको छैन, आजलाई यति नै। यति भयो मकै, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ उसिनेर खाने हो बिहानको ब्रेकफास्ट। सुँगुरलाई चारो पनि हालिदिएँ। अब यो खोर सफा गर्नुपर्छ है, मैला भइरहेको छ। र अब यो गोडगाड यो बाटोहरू बढाल्छु। बाटो बढाल्ने कामहरू गोडगाड गर्ने पनि सकेँ। यहाँ चाहिँ नयाँ फ्यामिलीहरू, तिनजना बेबीहरू रहेछ। बिहानको ड्युटी पनि बल्ल खतम भयो। अब इभिनिङको ड्युटी फेरि।
हामी दुईजना चाहिँ घाँस काट्नु गएको है, दिदी र म। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। अब घाँस काट्ने जग्गाहरू यही हो, हेर्नुपर्छ कता छ घाँस, यसो हेरेर अब काट्नुपर्छ दुईजना। घाँस काट्नु पनि कता जानु, यता पनि ढुङ्गै ढुङ्गा छ, लडिगयो भने कसले बोक्ने, घाँस बोक्नु कि मान्छे बोक्नु। ल ल बिस्तारै हिँड्नु है। हाई दिदी, के छ खबर? त्यही हो, घाँस काट्नु मजा आउँछ है। घाँस त यता पो पुरा रहेछ हौ, सजिलो ठाउँमा यतै काटौँ ल। यतै काटौँ हौ। मेरो गोरुलाई ज्वरो आइरहेको छ, अमिलो झार नदिउँ भनेको त अमिलो झार मात्रै रहेछ त हौ। के काट्नु पर्ने हो? लु एक बहिनी त सुरु पनि गर्यो, म मात्रै कहिले? म पनि सुरु गरेको है घाँस काट्नु। यो पारा त कहिले अहिले रात पर्छ फेरि।
अब चाहिँ भारी पुग्नु आँट्यो। साइली बडी भारी पुग्यो, भारी पुग्यो। ल ल अब जाउँ। मेरो त भारी पुग्यो लु।
आउँछ कि आउँदैन?
आइपुग्यो। यिनीहरू पनि अब खुसी भयो घाँस देखेर। यसको चाहिँ यस्तो खालके फोका निस्केको छ, तर यसको चाहिँ ट्रिटमेन्टहरू भइसक्यो, इन्जेक्सनहरू पनि भइसक्यो। यो जति पनि छ यो फोकाहरू यसलाई एकदमै दुख्दो रहेछ, तर यसलाई चाहिँ खुवाउने दबाईहरू पनि आइरहेको छ। अनि दबाईहरू चाहिँ खुवाउँदैछौँ। खै के के बिमार आएको आएको यस्तो। खाना पनि दिएँ गोरुलाई मैले। अब यत्तिको भइसक्यो, रात परिसक्यो, 6 नाग्यो, 6:30 भयो बेलुकाको। रात पऱ्यो। अब अब यिनीहरूलाई चाहिँ यो खाइसकेर घाँस हालिदिन्छु, त्यहाँबाट मेरो ड्युटी खतम। ल आज चाहिँ साथीहरू यति नै भिडियो, फेरि अब भोलिको भिडियोमा भेट्नेछौँ।